मेरो नाम प्रसनी अजय कुमार गुप्ता, म जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पामा कार्यरत छु। यो क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ या बाटोघाटो हाम्रो भौगोलिक बनावट हाम्रो देशको यो जस्तै जिल्ला हाम्रो पाल्पा छ नि, यसको भौगोलिक अलिक कठिन छ के, कतै ओह्रालो भए कोही उकालो, त्यसले गर्दाखेरि के हुन्छ भने अन्जान जस्तै उहाँ अहिले भनिराख्नु तपाईँको घर चाहिँ नवलपरासीतिर छ, उहाँलाई ज्ञान नहुन सक्छ यसको बारेमा। त्यही भएर हाम्रो स्पिड लिमिट कति राखिदिने, हेलमेट लाउँदाखेरि हेलमेटको बेल्ट चाहिँ कसरी बाँधिदिने, त्यो कुराहरूलाई हामीले फोकस सामान्य कुराले के गर्छ भने हाम्रो दैनिक हाम्रो जीवनलाई चाहिँ बचाउन सक्छ। किनभने हामीलाई घर पनि जानुपर्ने छ क्या, हाम्रो फ्यामिलीले हामीलाई कुरिरहेको हुनसक्छ। ती कुरालाई आफ्नो लागि मात्र होइन कि यो सवारी साधन चलाइराख्दाखेरि आफ्नो परिवारको लागि पनि हामीले ख्याल गरिदिनु पऱ्यो क्या। यी कुराहरूलाई सामान्यत सोच्दाखेरि सानो कुरा लाग्न सक्छ, तर त्यो धेरै गहन रूपमा जान सक्छ कि एउटा हामी आफ्नो घर परिवारमा नभइराख्दाखेरि हाम्रो परिवारलाई कति इफेक्ट पर्न सक्छ। त्यसैले सवारी साधन चलाउँदाखेरि एउटा गाडीको स्पिडका लिमिटका कुराहरू होलान्, एउटा सवारी साधनमा चढिराख्दाखेरि कतिजना बसिदिने कतिजना नबसिदिने कुराहरू होलान्, आफ्नो लेनमा हिँड्दाखेरि कसरी च्यापेर अरूको लेनमा नगइदिने भन्ने कुरा होलान्। यस्ता कुराहरू हजुरहरूले सानसानो कुरा या तपाईँहरू सवारी साधनमा बसिराख्दाखेरि चालकले केही गल्ती गरिराख्नु भएको छ भने हाम्रो ट्राफिकलाई जानकारी गराउने कुराहरू होलान्। हजुरहरू हामी सबैले आफ्नो ठाउँबाट एउटा मोमो बनेर एउटा असल नागरिकको दायित्व पुरा गऱ्यौँ भने हामीले धेरै कुराहरू चाहिँ चेन्ज गर्न सकिन्छ। फलानाले यस्तो गर्यो उस्तो गर्यो भन्नुभन्दा पनि मैले चाहिँ के गरेँ भन्ने कुरामा डिपेन्ड हुनु पऱ्यो क्या हामी, हो कि नै भनिदिनु न। हामी चाहिँ भनिन्छ कि फलानु नेता दुनियादारीको कुरा, तर म एउटा प्रसनी अझै एउटा ट्राफिकको भइराख्दाखेरि मेरो जिम्मेवारी के त, मैले हजुरहरूबाट खोजेको के या तपाईँहरूले कति दिन सक्नुहुन्छ भन्ने कुराले डिपेन्ड गर्छ। त्यही भएर स्पिड लिमिटका कुराहरू भयो, हेलमेट लाउने कुराहरू भयो, गुरुजीहरू हुनुहुन्छ, सवारी साधनमा कति मान्छे राखिदिने कति नराखिदिने भन्ने कुरा होला। यी कुराहरूलाई एकदम ध्यानपूर्वक हामी सबैले लागू गरिदिन पर्यो। यति मात्र हाम्रो अनुरोध हो। हामी जिल्ला ट्राफिक कार्यालय, जिल्ला प्रहरी कार्यालयको हाम्रो विशेष अनुरोध त्यति मात्र हो कि हामी सबैले आफ्नो ठाउँबाट एउटा ट्राफिक नियमका कुरा होलान्, अपराध अनुसन्धानका कुराहरू सबैमा पनि हामी आफ्नो ठाउँबाट एकदम हामीलाई सहयोग गरिदिनु पर्यो। जनताले हामीलाई सहयोग नगरेसम्म हामीले केही गर्न सक्दैनौँ। दुई चारजना पुलिस भएर या ट्राफिक प्रहरी भएर यो पुरै यो हाम्रो ट्राफिक कन्ट्रोल चाहिँ हुन सक्दैन, हामीले व्यवस्थापन पनि गर्न सक्दैनौँ। तपाईँहरूले नियमलाई फलोअप गरिदिनु भने हामी फलोअप गराउने मान्छेलाई मात्र गराएर केही हुनेवाला छैन। त्यही भएर सबैसित हाम्रो क्या एकदम अनुरोध छ भने तपाईँहरूलाई कि न्यूनतम हामी जाने बुझेको पढे लेखेका सबैजना छौँ, जानेर पनि बुझ बचाउने कुरा चाहिँ नगरिदिनु होला। यति भन्दै एकदम धन्यवाद छ।